आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता रामनारायण बिरारीसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको एक्सन कहाँबाट सुरु हुन्छ? संसदको बैठक बस्न सकेका छैन, सभामुख चयन प्रक्रिया अगाडि बढेको छैन, उहाँ आज बालुवाटार फिर्ता भइसक्नुभयो अस्पतालबाट। ठ्याक्कै भन्नुहोस्, अब सरकार कसरी अगाडि बढ्छ?
अब पहिला त सरकार प्रधानमन्त्री स्वस्थ हुनुहोस् भन्ने शुभकामना छ र प्रधानमन्त्री स्वस्थ हुनुहुन्छ भन्ने दृढ विश्वास पनि हामीलाई जागिसक्यो। त्यस कारणले प्रधानमन्त्रीले अब अधिवेशन बोलाउनुहुन्छ। राष्ट्रपति
अधिवेशन कहिलेसम्म बोलाउनुहुन्छ ठ्याक्कै?
यो पुसको दोस्रो हप्ताभित्रमा बोलाइसक्नुहुन्छ।
त्यसो भए यो अधिवेशन बोलाउनको लागि मन्त्री परिषदको बैठक बस्नु पर्यो, त्यसपछि राष्ट्रपतिको सिफारिस गर्नु पर्यो, त्यसपछि अधिवेशन बस्छ पुसको दोस्रो हप्ता।
पर्छ, पर्यो, बस्छ हो भित्र।
त्यसपछि सभामुख चयन प्रक्रिया कसरी अगाडि बढ्छ?
सभामुख चयन प्रक्रिया चाहिँ अब हाम्रो पार्टी देशको सत्तासीन पार्टी भए हुनाले सभामुख हामीलाई चाहिन्छ।
कसरी दिने सभामुख तपाईँहरूलाई? उपसभामुख नि तपाईँहरूको एउटै पार्टीको सभामुख र उपसभामुख हुन्छ?
त्यसको निम्ति हाम्रो पार्टीले अब डिसिसन गर्छ कि
कस्तो किसिमको डिसिजन गर्छ रामनारायण बिरारीजी? बताउनुहोस्, तपाईँ कानुनविद पनि हो।
अहिलेको उपसभामुखलाई सभामुख बनाउने हो भने पनि उहाँले राजीनामा दिनुपर्छ र सभामुखको चुनाव हुन्छ, प्रमोसन हुने विषय परेन यो। होइन, हाम्रो पार्टीले अर्को मान्छेलाई चाहिँ सभामुख बनाउने हो भने पनि उपसभामुखले राजीनामा दिनुपर्छ, किनकि
उहाँले राजीनामा दिन्न भन्नुभएको छ उपसभामुखले, म किन राजीनामा दिनु?
त्यो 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 मिडियाका कुरा हुन्। उहाँ त हाम्रो चाहिँ नि बोनाफाइड चाहिँ नि नेता हो त उपसभामुख।
होइन, तपाईँले भनेर हुन्छ र उहाँले भन्नुभएको छ, उहाँले त मन्त्री त खानु भएन।
होइन होइन, त्यो चाहिँ नि बाहिरी हल्ला हो, त्यस्तो काम हुँदैन, गर्नुहुन्न उहाँले।
प्रधानमन्त्रीले आग्रह गर्दाखेरि, मन्त्री परिषद पुनर्गठन गर्दाखेरि उहाँले भन्नुभयो कुनै पनि हालतमा मन्त्री खान्न भनेर भन्नुभयो प्रधानमन्त्रीले चेतावनी दिनु।
ठोकुवा छ कि सभामुख हुनुहुन्छ कि उपसभामुख त उहाँ हुनुहुन्न, कि सभामुख हुनुहुन्छ कि उहाँले चाहिँ छोड्नुहुन्छ, जे गर्नलाई पनि उहाँले राजीनामा गर्नुहुन्छ, एक गर्नुहुन्छ, दुई गर्नुहुन्छ,
होइन, मन्त्री नखाएको मान्छेले पुनर्गठनमा चाहिँ प्रधानमन्त्रीले आग्रह गर्दाखेरि पनि म जान्न क्याबिनेटमा भनेको मान्छेले उपसभामुख राजीनामा दिनु होला भोलि?
होइन दिनुहुन्छ। त्यसमा अरू उपाय नै छैन, विकल्पै छैन, नो विकल्प।
उहाँ उपसभामुख बसिरहनु भयो भने के हुन्छ?
उहाँ उपसभामुख बसिरहनु काम कारबाही ठप्प हुन्छ संसदको, त्यस्तो गर्दै गर्नुहुने। उहाँ त हिजो हाम्रो पार्टीको क्याडर हो त, नेता हो त, त्यस कारणले त्यस्तो हुँदैन
तर अहिले त उपसभामुख हो नि, उहाँ पार्टीको कार्यकर्ता होइन नि।
हो। तर उहाँले त्यति विवेक पुर्याउनुहुन्छ नेपाल र नेपालीका निम्ति, देश र जनताका हितको निम्ति त्यति काम गरिहाल्नुहुन्छ नि भने
यदि उहाँले राजीनामा दिनु भएन भने सभामुख काङ्ग्रेसलाई दिने कि राजपालाई दिने कि समाजवादी पार्टीलाई दिने?
त्यो कल्पना नगरौँ न।
महन्त ठाकुरलाई सभामुख बनाउनुपर्छ भन्ने बहस सुरु भएको छ।
कुनै हुनसक्छ पार्टीको चाहिँ नि छलफलमा दुई पार्टी तिन पार्टी मिलेर कुरा गर्दाखेरि हुनसक्छ महन्त ठाकुर राम्रै मान्छे हो, होइन, उहाँ हुनु नहुने भन्ने कुरै छैन। हिजो चाहिँ नि महन्त ठाकुरले चाहिँ नि यसो उसो नगरे भए रामवरणको ठाउँमा राष्ट्रपति हुन सक्ने मान्छे हो, त्यसकारण उहाँ हुनुहुन्न भन्ने चाहिँ होइन। तर आजको दिनमा नेकपाले नै सभामुख लिनुपर्छ भन्ने मेरो अडान छ।
को हुन्छ सभामुख ठ्याक्कै तपाईँहरूले लिँदाखेरि?
अब हामीले लिँदा अहिले टुङ्गो लागिसकेका छैन, धेरैजना दावेदार हुनुहुन्छ।
होइन, तपाईँहरू कसलाई चाहनुहुन्छ, कसलाई रुचाउनुहुन्छ?
अहिलेको उपसभामुख पनि योग्य उम्मेदवार हो। त्यसपछि चाहिँ हाम्रो पार्टीका विभिन्न नेताहरू हुनुहुन्छ, जस विभिन्न दाबी गर्नुभएको छ उहाँहरू, जस्तै अब शीतल कुमार पनि हुनुहुन्छ, अग्नि सापकोटा पनि हुनुहुन्छ, पम्फाजी पनि हुनुहुन्छ, जोसुकै हुनसक्छ। अब सुभाष नेवाङ सो मच बेटर हुनुहुन्छ। अब त्यस कारणले हाम्रो पार्टीभित्र प्रशस्त मात्रामा
त्यसो पहिलो पार्टी देव गुरुङ कि पम्पा भूषाल कि
देव गुरुङ पनि हुनुहुन्छ। पहिलो होइन, पहिलो भन्ने कुरो भएन, मैले भन्न सक्दिनँ, यो मैले यसो भन्न मिल्दैन, किनभने यो पार्टीले गर्ने निर्णय हो।
अग्नि सापकोटा, को त? कि सुभाष चन्द्र नेवाङ?
सुभाष नेवाङ पनि यो पदको निम्ति अत्यन्त उपयुक्त मान्छे हो, अहिलेको उपसभामुख पनि उपयुक्त मान्छे हो।
उपसभामुखलाई तपाईँहरू सभामुख बनाउन तयार हुनुहुन्छ?
मैले व्यक्तिगत रूपमा भन्ने भने त मलाई आपत्ति पार्टी हो, त्यो अहिले निर्णय भएको छैन।
होइन, पार्टीको कुरा गरेको, नेपाल कम्युनिस्ट पार्टीको लाइन, बटम लाइन, सम्भावना के छ?
बल्ल अब प्रधानमन्त्री आउनुभयो, अब कमरेड प्रचण्ड अध्यक्ष र प्रधानमन्त्रीको बिचमा कुरा होला र पार्टीको चाहिँ नि एक मतले बनाइन्छ, त्यो त्यसमा विवादै नगर्ने गरी बनाइन्छ।
तर तपाईँलाई थाहा छ, आज पनि देव गुरुङले मसँग भन्नुभएको छ रिपोर्टर्स क्लबमा स्पष्ट रूपमा, यदि उपसभामुखले राजीनामा दिनु भएन भने संसद चलाउनको लागि अन्यलता सिर्जना हुन्छ, समस्याहरू आउँछ र सभामुख चयन प्रक्रिया पनि साँच्चीकै एकदम कठिन र जटिल हुन्छ भनेर भन्नुभएको छ।
हो, कुरा उहाँले भने ठिकै हो। जस्तो मानौ उपसभामुखले कार्यविधि प्रोसिड्युरल बाहेक अरू के पनि काम गर्न सक्नुहुन्न। उपसभामुखले सभामुखको हैसियतले काम गर्न सक्नुहुन्न, त्यो चाहिँ सारवान काम, सस्पेन्ड काम गर्न सक्नु।
काम गर्न सक्नुहुन्न, सदन सञ्चालन गर्ने अधिकार उहाँलाई छैन।
बैठकको अध्यक्षता गर्ने अधिकार छ, संविधानले दिएको छ, त्यसबाहेक अरू कुनै पनि काम गर्न सक्नुहुन्न।
त्यस कारणले उपसभामुखले त्यो अड्को थाप्दै थाप्नुहुन्न भने उपसभामुखलाई चाहिँ उचाल्न किन खोजिया छ?
होइन, धेरैले उचालिरहेछन्, समाचार आइरहेछ,
त त्यो उचालेर उपसभामुख आफै विवेकशील हुनुहुन्छ नि,
उहाँ आफै अडानमा हुनुहुन्छ नि, फेरि हुनुहुन्छ रामनारायण चाहिँ।
होइन? अडानमा हुनुहुन्न। उहाँले कहीँ तपाईँहरूलाई यसो भनिदिनु हुँदा मेरो विचारमा उहाँ त्यस्तो मान्छे होइन। उहाँले पार्टीले भनेको कुरा, नेताले भनेको कुरा, पूर्व आफ्नो पार्टीले भनेको कुरा उहाँले विचार गर्नुहुन्छ, उहाँले बाटो निकास दिनुहुन्छ। बरु मैले अघि भनिसकेँ नि, सभामुखै उहाँ बन्न सक्नुहुन्छ, उहाँ बन्न सक्नुहुन्न भनेको छैन।
त्यसमा नेपाली कङ्ग्रेसले सभामुखको दाबी अहिले भर्खरै गरेर जानुभएको छ, काङ्ग्रेसकै नेताले, तपाईँलाई थाहा छ, शीर्ष नेताहरूले। अब के भन्नुहुन्छ, काङ्ग्रेसले दाबी गरिरहँदाखेरि तपाईँहरू दिने कि नदिने नेपाली काङ्ग्रेसले?
काङ्ग्रेसले दाबी गर्नु स्वाभाविक हो। नेपाली काङ्ग्रेसलाई कुनै हालतमा सभामुख दिनु हुँदैन, किनभने त्यहाँ प्रतिपक्षलाई दिनुपर्छ भन्ने संविधानमा व्यवस्था होइन, फरक दलको हुनुपर्छ भने हो।
फरक दलको कुरा गर्दाखेरि अब काङ्ग्रेसले पाउँदैन भन्ने के हाल छ?
फरक दलको भन्दा राजपाले पाउन सक्छ, सङ्घीयले पाउन सक्छ, अरू स्वतन्त्रले पाउन सक्छ,
त्यसमा नेपाली कङ्ग्रेसले कुनै हालत दिँदैन।
कुनै हालतमा दिनु हुँदैन भन्ने मेरो मान्यता हो। कारण किनभने सत्ता जसको छ सभामुख चाहिँ नि त्यसको ठ्याक्क उल्टोलाई दिनु हुँदैन।
तर सभामुख पद त तटस्थ पद हो नि त।
तटस्थ पद हो, तर उहाँले तटस्थता काम गर्नको निम्ति पनि विपक्षीलाई त दिनु भएन नि, विपक्षी त तटस्थ होइन नि। त्यसकारण विपक्षीलाई दिन मिल्छ, सत्ता पक्षलाई दिन मिल्दैन भन्नु त मिलेन नि। विपक्षीलाई त झन् कुनै हालतमा हुँदैन, ऊ त अब्स्टाकल नै गर्ने हो। त्यसो भएको हुनाले सभामुख हाम्रै पार्टीमा हुन्छ, नेकपामा।
अब देशमा तपाईँको पार्टीको नेतृत्व सरकार छ, केपी शर्मा ओली आज अस्पतालबाट बालुवाटार फिर्ता हुनुभएको छ होइन, उहाँले स्पष्ट रूपमा म काम गर्छु, काम गर्न सक्छु, मेरो अब दैनिक क्रियाकलाप अगाडि बढ्छ भनेर भन्नुभएको छ। अहिलेको अवस्थामा सरकारको पर्फर्मेन्स त देखिएन नि,
पर्फर्मेन्स देखिया छ नि, किनभने प्रधानमन्त्री बिरामी हुनुभयो त्यो त एउटा कुरा हो, तर पर्फर्मेन्स किन नदेखिनु? अहिले यो देशमा आजसम्म योभन्दा अगाडिका सरकारले 18-18 घन्टा लोड सेडिङ दिन्थ्यो। अब देशमा जति बिजुली सक्छौ बाल, अब चाहिँ नि त्यो राइस कुकर बाल, अब बिजुलीका सामानबाट सारा चिज गरे, कसले गरे आयो? सारा चाहिँ नि देशमा चाहिँ नि ठप्प भएका योजनाहरू सुरु भए, हाइड्रो प्रोजेक्ट सुरु भयो, ठुला ठुला राजमार्ग निर्माणको सुरु भयो, यतापट्टि यो कुरा भयो भने अर्को संघीयता ठ्याक्क चाहिँ नि सबै चिज बनाइयो।
संहिता त असफल भयो नि हाम्रो देशमा, जताततै भ्रष्टाचार छ।
कसरी असफल? भ्रष्टाचार चाहिँ नेपालमा एउटा काम नभएको हुनाले भ्रष्टाचार भयो। भेटिङ सिस्टम भन्ने हुन्थ्यो, क्रान्ति वा परिवर्तनपछि सारा अपराधी चाहिँ ब्युरोक्राट्सहरूलाई, अपराधी चाहिँ पदाधिकारीहरूलाई हटाउनु पर्थ्यो। त्यो हटाउने काम सम्झौता गरेर भएन हो।
अहिले पनि तपाईँले हटाउन सक्नुहुन्छ, किन हटाउनु भएन त?
अहिले पनि गाह्रो चाहिँ छ, दुई तिहाईले हटाउने होइन, त्यो त कानुन छ, त्यो कानुन बदल्नुपर्छ।
तपाईँहरूसँग दुई तिहाई छ होइन, प्रधानमन्त्री चाह्यो भने त हटाउन सक्नु।
त बिस्तारै हटाउँदैछौँ त, बिस्तारै त्यो प्रक्रिया सुरु भएको छ त।
त्यसो भए अहिले काम नगर्ने कर्मचारीलाई तपाईँहरू हटाउनुहुन्छ।
काम नगर्ने कर्मचारी हटाउनु मात्र होइन, कारवाही गर्नुपर्छ। हेर्नुहोस् त, अख्तियारका चाहिँ त्यत्र मान्छेले कारवाही, अहिले दिप बस्नेतले के गरे? अहिले चाहिँ त्यो पाठकजीलाई के गर्यो भनेपछि ठुला ठुला त्यत्र चाहिँ नि सुनकाण्डका त्यो पुलिसका चाहिँ हाकिमहरूलाई के गर्यो? त्यत्र चाहिँ बालुवाटारको चाहिँ चिज अहिले उत्खनन गरेर त्यसलाई चाहिँ मुद्दा लाउने काम कसले गर्यो? इन्भेस्टिगेसन भइरहेछ अहिले।
बालुवाटार जग्गा खरिद प्रकरणमा तपाईँहरू चुकिरहनु भएको छ, त्यहाँ ललिता निवास जग्गा प्रकरणमा खोइ त दोषीलाई कारवाही गरेको?
त कसरी चुक्नु हो? दोषीलाई कारवाही सरकारले गर्ने होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने, त्यो संवैधानिक निकाय हो, त्यहाँ कारवाही गर्नु भनेर सरकारले भनिसकेको छ।
व्हाइट बडीमा तपाईँले कसैलाई पनि कारवाही गर्न सक्नु भएन, ठुलो माछा उम्किरहेको छ।
हो, वाइट बडी पनि हामीले कमिटी गठन गऱ्यौँ, त्यो कमिटीले कारवाही गर्न लाग्दा काङ्ग्रेसले विरोध गर्यो, खबरदार भन्यो। अब त्यसो भए अख्तियारले हेर्ने भने त्यो पनि अख्तियारले हेर्दैछ। त्यस कारण अख्तियार अहिले प्रभावशाली रूपमा काम गर्न खोजिराखेको छ। वाइट बडीमा पनि गर्छ, बालुवाटारमा पनि गर्छ।
जहाँसुकै गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ।
भ्रष्टाचारीहरूलाई अब नेपालमा मृत्युदण्ड छैन, हदैसम्मको सजाय हुन्छ।
तपाईँ त मृत्युदण्डको पक्षमा हुनुहुन्थ्यो नि त पहिला त,
मृत्युदण्ड पक्ष त म थिइनँ, तर के थियो भनेदेखि होइन, मैले मृत्युदण्डको पक्षमा होइन, मृत्युदण्ड भारतमा छ, चाइनामा छ, अमेरिकामा छ, होइन?
तपाईँले भन्नुभएको थियो बहसमा।
डेमोक्रेसी भन्ने मुलुकमा मृत्युदण्ड हुने, अनि हाम्रो देशमा चाहिँ नहुने भए हामी अगाडि बढौँ, तिमीहरू उनीहरूभन्दा हामी डेमोक्रेसीमा अगाडि छौँ भने त्यो अर्थमा भने
त्यसो भए केपी शर्मा ओलीको नेतृत्व सरकारले जनताको मन जित्ने गरी काम गर्छ, विकास निर्माण अब अगाडि बढ्छ।
विकास निर्माणको चरण सुरु भयो, चरण सुरु भयो।
सडकको अवस्था तपाईँलाई थाहा छ, कन्त बिजोग छ,
के छ, के कर्तव्य हो?
कहीँ पनि पिच हुन सकेका छैन। गाउँघरमा जानुहोस् त खाल्टाखुल्टी छ, सडक दुर्घटना भइरहेछ।
होइन, मैले त म त हिजो मात्रै 5 नम्बर प्रदेश घुमेर आएँ, हिजो मात्रै म आइपुगेँ। 5 नम्बर प्रदेशमा पनि पट्टापट काम सुरु भएको छ। अब एकै दिन झपट्टापट झिरिप्प त कहाँ हुन्छ त? काम सुरु भयो, मेलो सुरु भयो। अब भ्रष्टाचारीलाई कारवाही गर्ने, विकास निर्माणको काम अगाडि बढाउने, गणतन्त्रलाई स्थापित गर्ने, सङ्घीयतालाई बलियो पार्ने यो काम यही सरकारले गर्छ। यो सरकारले गरेन भने चाहिँ फेरि देश खत्तम हुन्छ।
त्यसमा अब तपाईँले भन्नु संहितालाई बलियो पार्ने, तर प्रदेशको छ नि राजधानी अझै तोकिएको छैन,
ओके, यो चाहिँ नि के विषय छ भने हो, यो चाहिँ नि
नाम राख्न सकिएको छैन प्रदेशको, 1 नम्बर प्रदेशको, 2 नम्बर प्रदेशको, 5 नम्बर प्रदेशको, तपाईँले हेर्नु भएन 3 नम्बर प्रदेशको।
हो, हामीले संविधान बनाउँदा नै यसको ठुलो अभ्यास गऱ्यौँ, नसकेर प्रदेश सभालाई दियौँ। प्रदेश सभामा बिस्तारै मिलाएर यो गर्छ, यसले काम ठ्याक्क रोकिँदैन। केही के रोकिया छ र? प्रदेशलाई यो राजधानी नतोकेको कारणबाट के काम रोकिया छ? त्यस कारणले यही अधिवेशनमा वा आगामी अधिवेशनमा प्रदेशहरूले तोक्छन्, यो बडो उपयुक्त ठाउँमा तोक्छन्। त्यसकारण यसलाई चाहिँ नि अलिकति सुझबुझका साथ तोक्नु पर्यो, एकमतका साथ तोक्नु पर्यो, जनतालाई जनहित हुने गरी तोक्नु पर्यो। हुन त प्रदेश राजधानीमा जनताको प्रत्यक्ष त्यति संलग्नता हुँदैन। अब मालपोत गाउँमै तिर्न पाइन्छ, बिस्तारै अब नागरिकता गाउँमै बन्छ, बिस्तारै अब चाहिँ पासपोर्ट गाउँमै बन्छ, अब वन कार्यालय गाउँमै हुन्छ, अब चाहिँ नि पालिका पालिकामा हुन्छ।
तर जनताको प्रतिनिधि काम गर्नु पर्यो नि रामनारायण बिराडीजी, जनचाहना अनुसार सुविधाभोगी भए उनीहरू त।
जनप्रतिनिधिहरू केही सुविधाभोगी भएका छन्, तिनीहरूलाई नियन्त्रण गर्न हाम्रो पार्टी सफल भइसकेको छैन। कारण के भएको भने हाम्रो पार्टी एकीकरण भएर 2 वर्षसम्म अलिकति अल्मलियो। अब पार्टी एकीकरणको कार्य लगभग लगभग 98% पुगिसकेको छ। अब फटाफट वडा वडामा चाहिँ पार्टी कमिटी छ, वडा वडामा पार्टी सरकार र पार्टी कमिटीले नियन्त्रण गर्छ। अब ठिक हुन्छ। 20-22 वर्षको यो अवधिमा पार्टी विहीन भएर ब्युरोक्रेसीले मनलागी गरे रहेछ। त्यो मनलागी गरेको ब्युरोक्रेसीको मन परितन्त्रलाई अब पार्टीले नियन्त्रण गर्छ।
त्यसो भए मन परितन्त्रलाई नियन्त्रण गर्नको लागि पार्टीले कम्युनिजमको नीति अङ्गीकार गर्दैछ, अवलम्बन गर्दैछ।
अब समाजवादी
ठ्याक्कै भन्नुहोस् है तपाईँ
नीति अवलम्बन गर्ने हो, किनभने यो संविधान अनुसार सरकार चल्ने हो। कम्युनिस्ट सिद्धान्त बमोजिम यो सरकार चल्न सक्दैन।
अगाडि बढाउन सक्नु न। कम्युनिजमको पक्षमा त कोही पनि छैन भनेर तपाईँले भन्नुभयो।
जनमत उभार बनाउन सक्छ, समाजवादतिर जान सक्छ, समाजवादतिर जान सक्छ, तर एकदलीयमा जान सक्दैन, जान सक्दैन।
कम्युनिजमको पक्षमा तपाईँहरू हुनुहुन्छ होइन अहिलेको अवस्थामा? कम्युनिजम हाम्रो देशमा चाहिन्छ भनेर तपाईँले भन्नुभएको छ धेरै वर्ष। एकदलीयमा किन जान नसक्ने?
अहिले हाम्रो संविधानले के चाहिँ हामी
नेपालको कम्युनिस्ट पार्टी चीनमा चाहिँ एकदलीय व्यवस्था हुन्छ भने नेपालमा किन नहुने?
त्यसो हो भने यसो गर्न सकिन्छ, 2/3 बहुमत एउटै पार्टीले ड्याममा ल्याएर संविधान संशोधन गरेर मात्रै हुन्छ, अहिले हुँदैन।
त्यसो प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा तपाईँहरू जाने होइन नि?
त्यो चाहिँ जाने, सकेसम्म त्यहाँ जाने, कार्यकारी अधिकार
आगामी निर्वाचनमा कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा तपाईँहरू जाने।
त्यो गर्न सक्यो भने नेपालको अहिलेको अस्तव्यस्तता र अहिलेको चाहिँ मनलागी र छाडातन्त्र नियन्त्रण हुन्छ, देशले समृद्धि गर्छ, विकास गर्छ। हेर्नुहोस् त, मलेसिया कति छिटो विकास भएको छ, कम्बोडिया कति छिटो विकास भएको छ, त्यत्र ठुल्ठुला चाहिँ युद्ध भएको ठाउँमा त्यत्र संसारका सारा देशहरूले चाहिँ यत्रो विकास गरेका छन्। हाम्रो देशमा चाहिँ एउटाले एउटा काम गर्न लाग्यो भने अर्कोले हुँदैन हो भन्छ, त यसले हुँदैन भने किन मिलेन भन्यो भने डेमोक्रेसी खतम भयो भनेर अर्कोले कराउँछ। के हो त्यसको डेमोक्रेसी भन्दा हल्लाबाज, हल्ला गर्ने, काम गर्न नदिने, यसको नाम डेमोक्रेसी राख्ने, यस्तो गरेको कुरा मिलेन। त्यस कारणले नेपालमा अब राष्ट्रपतीय पद्धति लागू गर्न सकेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले शासन गर्ने हो भने मन्त्री पनि विज्ञहरू बन्छन्, काम नलाग्ने, भाग लाउने, गुन्डागर्दी गर्ने मात्र मन्त्री बन्ने चलन सिद्धिन्छ। त्यसकारण राष्ट्रपतिले त्यस्तो प्रकारको सिनेट प्रकारको सांसदहरू हुन्छन्, विज्ञ प्रकारको चाहिँ नि मन्त्रीहरू हुन्छन् र त्यस कारणले देश अगाडि बढ्छ।
त्यसो प्रचण्ड प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न चाहनुहुन्छ, तपाईँहरू त्यही रणनीतिमा अगाडि गइरहनु भएको छ।
प्रचण्ड एक नम्बरको चाहिँ उम्मेदवार त होला अहिलेको स्थितिमा। वर्तमान प्रधानमन्त्री चाहिँ नि अलि चाहिँ स्वास्थ्यको कारणले गर्दा हुनसक्छ त्यो, तर अहिले पार्टीले निर्णय गर्ने कुरा होइन, यो कल्पनाका कुरा हो।
होइन, तपाईँको चाहना के हो, प्रचण्ड कि केपी शर्मा ओली प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा?
होइन, हाम्रो होइन राष्ट्रपतिमा अब आउने चुनावमा राष्ट्रपतिमा जाँदा प्रचण्ड नै होला, तर यो कल्पना हो। किन कल्पना हो भने अहिले राष्ट्रपतिमा जाने कुरा निर्णय भएको छैन, संविधान संशोधन भएको छैन, संविधान संशोधन भएको छैन।
त्यसको लागि सहमति चाहियो दलहरूको बिचमा, संविधान संशोधन गर्नु पर्यो।
त्यस कारण अहिले यो कल्पनाको कुरा हो। राष्ट्रपति हुन लायकको मान्छे प्रचण्ड हो।
त्यसमा अब प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, राष्ट्रपति नै बन्नुहुन्छ।
प्रधानमन्त्री बन्न चाहिँ पार्टीले अहिले चाहिँ अब एउटा सहमति गरेको थियो, त्यो सहमतिलाई फेरि अर्को सहमति भएको छ। त्यस कारण अहिले तत्काल प्रधानमन्त्री त हुनुहुन्न होला, तर दुईजना प्रधानमन्त्रीहरूको, प्रधानमन्त्री र अध्यक्षको बिचमा, दुईवटा अध्यक्षको बिचमा फेरि सम्झौता हुनसक्छ, फेरि सहमति हुनसक्छ,
त्यसमा सहमति हुन सक्छ केपी शर्मा ओली र प्रचण्डको बिचमा।
किन
केपी शर्मा ओली पछि चाहिँ प्रधानमन्त्री प्रचण्ड नै हो कि माधव कुमार नेपाल, झलनाथ खनाल को हुनसक्छ?
अहिले त त्यही देखिन्छ त। उहाँहरू हुन नसक्ने त होइन, तर अहिलेको परिस्थितिमा हाम्रो पार्टीमा प्रचण्ड नै हुनुपर्ने देखिन्छ।
तर प्रचण्डले छ नि पार्टीमा सबैलाई मिलाउन सक्नुहुन्छ?
पार्टीमा प्रचण्डले नमिलाए कसले मिलाउँछ त भने कि प्रधानमन्त्रीले मिलाउनुहुन्छ कि प्रचण्डले मिलाउनुहुन्छ? अरू उहाँहरूले पार्टी मिलाउन नसक्ने भए कसरी नेता हुनुहुन्छ, नेतृत्व कसरी गर्नुहुन्छ? प्रचण्ड त्यस्तो डाइनामिक नेता हो जसले यत्रो जनयुद्ध सञ्चालन गरेर त्यसलाई म्यानेज गरेर शान्ति प्रक्रियामा आएर संहिता ल्याएर गणतन्त्र स्थापित गर्ने मान्छे। त्यस कारण नसक्ने कुरै भएन।
तपाईँ प्रचण्डको धेरै चाकरी गर्नुहुन्छ है, मन्त्री बन्नको लागि हो,
यो चाकरी होइन, यो चाकरीको निम्ति भने होइन, यो सत्य होइन र जनयुद्ध गरे होइन प्रचण्डले। कि मैले
तर तपाईँले जहिले पनि प्रचण्डको मात्रै नाम लिनुहुन्छ,
त्यो कसको लिनु त? मैले प्रचण्डको नाम लिने भने त मेरो पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँ अध्यक्ष बन्नुभयो तपाईँको लिन्थेँ नि
तपाईँलाई सांसद बनाउँदै कारणले गर्दा, किनभने तपाईँलाई त प्रचण्डले दुईपल्ट सांसद बनाइदिनु भयो नि त।
होइन। उहाँले
प्रचण्ड नभएको भए तपाईँ सांसद बन्नुहुन्थेन आज,
त्यो चाहिँ नि हुनसक्छ त्यो, किनभने हाम्रो पार्टीले निर्णय गरेर त्यसको घोषणा र अन्तिम निर्णय गर्ने त प्रचण्डै हो। त्यस कारण म केपी शर्मा ओलीले नि मलाई बनाउनुहुन्छ, उहाँसँग नि मेरो बडो लामो र घनिष्ठ सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ।
किनभने तपाईँले प्रचण्डको चाकरी गरे भएर सांसद पद बन्नुभयो होइन, भविष्य मन्त्री पनि बन्नु होला।
त्यो चाकरी हो त भने मैले त आफ्नो कर्तव्य निभाएको, मैले देशका निम्ति। म अहिलेको वकिल भनेर चिन्नुहुन्छ तपाईँले, मेरो चाहिँ नि 2038 सालको कहानी हेर्न जानुहोस् त, 38 सालदेखि चाहिँ नि 46 सालसम्म जनतालाई राजतन्त्रको विरुद्धमा जनता जगाउने काममा थाहा आन्दोलन, जनमुखी राजनीति भन्दै यी मुलुक मारा, बजेट मारा, गरिब माराहरूका विरुद्धमा ज्यान हत्केलामा राखेर हिँडेको मान्छे हुँ। 48 सालपछि एकता केन्द्र जसको चाहिँ महासचिव प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डको नेतृत्वमा 48 सालबाट हिँडेको हुँ। त्यस कारणले अब मैले चाहिँ नि खुसुक्क आएर त्यसै कारणले मैले भने कि राजनीतिक रूपमा मेरो मूल्याङ्कन भयो, त्यतिसम्म भन्नु मिल्छ।
त्यसैले अहिले सांसद बन्नु भएको छ त प्रचण्डका कारणले गर्दाखेरि नेता बन्नुभयो नि।
त्यस कारणले मैले अहिलेको हाम्रो देशमा नेकपा नै उपयुक्त सबैभन्दा राम्रो पार्टी हो। यो उल्का राम्रो पार्टी भनेको थिएँ मैले, अरूभन्दा यो राम्रो, योभन्दा अरूभन्दा यो राम्रो भएको कारणले, यही कारणले चाहिँ नि यो पार्टीलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
Thank you so much Ramram Bidariji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.